अरूको बारेमा भलाभुरा गरेर गाली गर्यो भने त्यो श्राप आफूमाथि लाग्छ। बालेन शाहको त्यो बच्चा, त्यो बालखा 2 वर्षको छोरीलाई यो आइमाईले यति नराम्रो हिसाबले चाहिँ नि गाली गरी त्यो बच्चा, त्यो एक्लै कहीँ बाथरुम जान पनि नसक्ने बच्चा, त्यो बालेन शाहको छोरीलाई यो आइमाईले बालेन शाह प्रधानमन्त्री भयो भनेर सबैको घर गएर त चाहिँ नि बालेन शाह त ठेक्का लिएको त छैन। आफ्नो घर त आफूले बनाउने हो, आफ्नो सुरक्षा आफूले गर्ने हो। अनि चाहिँ नि यिनीहरूको चाहिँ नि दुलै मरी छ यो केटाको। अनि चाहिँ नि बालेन शाहको बच्चालाई चाहिँ नि आरोप लाएर तथा नाम त्यो सानो 2 वर्षको बच्चालाई तपाईँहरूले भिडियो गरेर सुन्नुहोस् के, त्यो भिडियो सुन्न सकिन्न के, यो आइमाई बोलेको, यो मोटी यो बच्चा लिएकी आइमाई बोलेको त्यो सुन्नै सकिन्न के। मानवता भएको मान्छे त्यसरी बोल्दै बोल्दैन के। ठुलो पाएको मान्छेलाई त एनिवे गाली गर्न रिस उठ्यो गाली गर, त्यो बच्चाले के बिगारेको छ, बालेन शाहको चाहिँ नि छोरीले के बिगारिदिएको छ? मैले दुई तिनजनाले यति नराम्रो गाली गरेको अरू पनि देखेँ बालेन शाहको छोरीलाई, त्यो बालखालाई, त्यो देउता हुन्छन्, भगवान् हुन्छन् बच्चा बच्चीहरू है। तपाईँहरूले यो भिडियो खोजेर हेर्नुहोस्, यो दुईवटा आमा छोराको यति बदतमिज, यति चाहिँ नि यसरी गाली गरेको त्यो बालखालाई, त्यो बालखालाई गरेको पाप श्राप यिनीहरूको घरमा अरू पनि सर्वनाश हुन्छ। एका त बालेन शाह प्रधानमन्त्री तिमीहरूको सबैको दुला दुलामा पस्दै हिँड्दैन कि कसलाई अन्याय भएको छ भनेर। देश बिग्रेको छ, सबै कुरा मिलाउनको लागि बहुत कठिन छ। अनि यस्तो अराजक मान्छे, यो आइमाई पनि हेर्दाखेरि हट्टाकट्टा जवानै छ, यो केटो अरू जवान भयो। अनि चाहिँ नि यसको अर्को पनि बच्चा रहेछ क्या, मोटो मोटो त्यहाँ पेप्सी पिलाउँदै जुस पिलाउँदै अगाडि अगाडि रामा देखाउँदै गरेका छन्। यिनीहरूले छानबिन गर्ने हो भने यी दुईटा आमा छोरा आफूहरू जो दोषी छन् जहाँसम्म। राति यिनीहरूले के के गरे त्यो सुत्केरी आइमाईलाई, लेडिजलाई, त्यो बुहारीलाई नर्क यिनीहरूले जो पठाए कि जहीँ लाछ। अनि यिनीहरू बढी बढी ठुला कुरा गरेर अगाडि आएर लडे झैँ गरेपछि हामी बाँच्न पाइन्छ कि दोषबाट भनेर यिनीहरूले यो रामा गरेको मलाई जहाँसम्म लाग्छ है साथी हो। यिनीहरूले ओभरमाको ओभर गरे। यी दुईटा आमा छोरालाई छानबिन गरेर यी दुईटालाई कारबाही, यिनलाई न्याय होइन, यिनलाई कारबाहीको कठघरामा उभ्याउनुपर्छ। एउटा सुत्केरीमाथि यिनीहरूले के अन्याय गरेर त्यो सुत्केरीको ज्यान गयो? डाक्टरले सबैको ठेक्का लिएको छ। मर्न लाएर घरमा जाने, मर्न लागेको बिमारी हस्पिटल लिएर गयो, डाक्टर के भगवान् हो? भित्र गएर मुटुमा सास फेरिदिने? सबै कुरा त्यहाँ डाक्टरले यो गरेर ऊ गरेर छानबिन गरेर अनि चाहिँ डाक्टरलाई सजाय चाहियो अरे। के डाक्टरले नमारेको भए, तिम्रो दुईटा सासू, तिम्रो दुईटा आमा छोराले मारेको भए तिमीहरूको बुढीलाई डाक्टरलाई सजाय किन दिने? भगवान्ले तिमीहरूलाई अरू पनि सजाय दिन्छ। तिमीहरूले बोले अनुसार त्यो लेडिजलाई तिमीहरूले मारे हौ, डाक्टरलाई किन दोष दिने? नलाने नि आफ्नो बिमारी, मारिदिन्छ डाक्टरले भने घरै राख्ने नि, घर राख्ने नि डाक्टर थिम नलाने, विश्वास छैन डाक्टरले मारिदिन्छ यो गर्छ भने। ल राम्रोसँग बुझेर लिएर गएर आफै अगाडि बसेर हेर्नुपर्छ। अनि चाहिँ नि केही मरि भएपछि यस्तो भयो भनेपछि डाक्टरले मारो भनेर डाक्टरलाई जेलभित्र चाहिँ नि लिएर गएर हाल्ने विचार छ भने कसैले पनि नलय हुन्छ डाक्टर थिम घरै लाने। बिमारी भएर जाने, भर्खरको मान्छे बिमारी भएर आत्ति पनि तुलसा मठा लगेर सुताओ न, तुलसा मठा लगेर सुताओ, सन्चो हुने भए हुन्छ, काला भए मर्छ। तर चाहिँ नि यो दुईटा आमा छोरालाई प्रहरी प्रशासनसम्म चाहिँ नि यो आमा छोरालाई पक्राउ गरेर लिएर गएर यिनीहरूबाट छानबिन गर्नुपर्छ कि तिनी महिला कसरी मरिन्। यो राम कहानी ल्याएर यिनीहरूको चाहिँ नि यहाँ हेर मायाको कति हुन्। यी न्याय माग्न आएको कि यो भाइरल हुन आएको? भाइरल हुन आएको यिनीहरू। यिनीहरूले नै गल्ती गरेका छन्। यो दुईटा आमा छोराले नै त्यो दुलोईलाई चाहिँ नि यसले मर्नुको मुखमा पुर्याएको यही केटाले हो। बालेन शाहको छोरीलाई त्यो बालखालाई गाली गर्ने अपराधीहरू, त्यो बच्चा, त्यो नादान बालखालाई गाली गर्ने अपराधी तिमीहरूका घरमा सभ्य हुन्छ, तिमीहरूका घरमा अरू पनि आगो लाउनुपर्छ, बुझ्यौ नि? कतिपय मान्छेलाई म बोलेको चाहिँ नि तिमीहरूलाई मन पर्दैन होला, गाली गलौज गरौला, एनिवे केही छैन। मलाई गाली गरे मलाई कसैको गालीले छुँदैन, किनभने म नचाहिँदो कुरा बोल्दै बोल्दिनँ। चर्को बोल्या हुम्ला, तर कुरा भनेका सत्य कुरा यिनै हुन्। गाली गर, फरक पर्दैन। जसलाई सोचेर जति पनि गाली गर्छौ त्यो गालीले आफूभित्र हान्छ, त्यही सोचेर गाली गरे हुन्छ। तिमीहरूको गालीले मलाई पनि छुनेवाला छैन। सबभन्दा पहिला यो दुईटा आमा छोरालाई कारबाही होस्, छानबिन होस्। यिनले माइतीघर मण्डलामा यति नराम्रो व्यथिति चाहिँ नि मचाए नि, यो हत्याराहरू यिनै दुईटा आमा छोरा हुनपर्छ। त्यो महिलाको हत्यारा के खान डाक्टरलाई दोष लाउनु?
अनि डिस्चार्ज गरेर घर लगेको सुत्केरीलाई के खान चाहिँ नि बिमारी बनाएर हस्पिटल लिएर गएको, मरसन्ने बनाएर के गर्यौ तिमीहरूले, के खुवायौ तिमीहरूले? त्यस कारणले गर्दा त्यो बालाखा बालेन शाहको छोरीलाई गाली गर्नेलाई तिमीहरू त किरै पर्छौ, अरू पनि तिमीहरू घरमा आगो लाग्छ। यति कुरा याद राख, याद राख। किनभने त्यो बच्चाको नि, त्यो बच्चालाई केही पनि थाहा नभएको बच्चालाई उसको घर परिवार चाहिँ नि पैसावाला स्ट्यान्डर्ड छ, आफ्नो फ्यामिलीलाई जसरी पनि राख्न सक्छ नि मान्छेले, सक्दैन? आफ्नो फ्यामिलीलाई राम्रोसित मिहिनेत गरेर पैसा कमाएर स्ट्यान्डर्डसित राखो भने बाटामा बस्ने भिखारी, मागेर खाने भिखारी अनि त्यो एउटै लेभलमा आउन सक्छ? आफ्नो छोरीलाई यसो गरेको छ, हाम्रो छोराछोरीलाई यसो गरे उसो गरे, त्यो भिडियो सुन्न सके त मरिजाम क्या, राम्रो मान्छेले त त्यो हेर्नै सक्दैन क्या। अनि यस्ता मान्छेहरूलाई नेपालबाट जब खतम हुन्नन् नि, यो रोडमा चाहिँ नि यस्तो नचाहिँदो बोल्ने, नेपालमा सुशासन आउँदैन। सुशासन भनेको के हो? सच्चाइ र चाहिँ नि गलत के हो, सच्चाइ के हो मान्छेलाई थाहा नभइकन जे पाए त्यही बोल्दै हिँड्ने, जे पाए त्यही गर्दै हिँड्ने मान्छेलाई नेपालमा खतम गर्न जरुरी छ। कानुन कडाभन्दा कडा लिएर आएर यिनलाई पनि स्वाट हाने पनि हुन्छ। यस्ता मान्छेहरू त्यहाँ माइतीघर मण्डलामा गएर त्यो नौ टङ्की रामेबाज रमिता देखाएको छ। एउटा बोल्ने तरिका हुन्छ मान्छेले, दुःख पाएको मान्छे हुन्छ, मुखमा टिकटक लाइभमा बसेको छ, अनि त्यसपछि चाहिँ नि मजाले चाहिँ नि स्माइली छोडेर रसिलो मुख छ, पिर परेको मान्छे, श्रीमती गुमाएको मान्छेको सक्कल यस्तै हुन्छ? हुँदैन। यो खुसी भएको छ यो केटो। दुलैलाई चाहिँ नि यिनीहरूले नै के गरेर यिनीहरूले दुलैलाई मारेका हुन्, यिनीहरूलाई छानबिन गर्नुपर्छ यो आमा छोरालाई। होइन भने अर्कालाई आरोप लाउन, दोष लाउन पाइँदैन। कुरो चाहिँ नि क्लियर कट हुनुपर्छ। सबभन्दा पहिला आफू सक्षम हुने हो, अर्कालाई अम्लो उठाउनुभन्दा पहिला मैले के के गल्ती गरेँ, हामीबाट के के गल्ती भयो, घरै राख्ने, अस्पताल किन लाने? अर्कालाई दोष दिन छ, अर्कालाई जेलमा जाग्न छ भने अस्पताल किन लाने? घरै मार्ने नि, आफ्नो बिमारी घरै राख्ने, तुलसामा बिमारी भयो तुलसामा ठाँ सुताउने नि, गाईको गोबरले लिप्ने अथवा सुँगुरको गोबरले लिप, सुँगुर पाल्नेहरूले, गाईलाई नमाल्नेहरूले सुँगुरको गोबरले लिप, तुलसामा ठाँ सुता। किन लान्छौ डाक्टर अस्पताल लगेर तिमीहरूको बिमारी मर्छ भने अनि त्यसपछि डाक्टरलाई जो केस हाल्ने भने किन लान्छौ बिमारी? आफै पढ डाक्टर, घर घर डाक्टर भयो, घर घर इलाज गर। सबैको ठेक्का लिएको छ, सबैको एक्सन ल्यान्ड गर्नको लागि चाहिँ नेपाल सरकारले लिएको छ। कुनै समाजको दायित्व नभएका गन्दगीहरू यो दुईटा आमा छोरा हो। यो दुईटा आमा छोरा जस्तै नेपालमा सयौँ मान्छे छन्, यी सबैलाई ठेगान लाउने कानुन बनाउनु पर्छ क्या। रोडमा आएर यो चाचागिरी झिक्ने चाहिँ नि ऊ होइन, खुला छोडिदिएर साँड झैँ भएर जे पनि गरेको छ, जे पनि बोलेको छ। यस्ता पापी पापका किरा आफ्नो घरमा अझै कति पाप चाहिँ नि त्यो मुखबाट बोलिरहेको छ, अझै त्यो पापले कति चाहिँ नि के के हुने हो थाहा छैन। त्यो बालखा बच्ची त्यो देउता जस्ती बालेन शाहकी छोरीलाई गाली गरेको त्यो पाप त तिमीहरूमाथि अरू पनि फर्किन्छ, याद राख। पापिष्टहरू, यिनलाई न्याय चाहिएको होइन, यिनलाई कारबाही गर बालेन सरकार। यो दुईटा आमा छोरालाई छानबिन गर। त्यो महिला सुत्केरी एउटा महिलामाथि अन्याय गरेर यिनीहरूले घरको बुहारीलाई पनि यिनीहरूले मारेका छन्। त्यसो हुँदाखेरि छानबिन यिनको घरबाट होस्, यो दुईटा आमा छोराको घरबाट। नालायक कैकाहरू।